विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा अब हामी चाहिँ वाच्य भन्ने जुन चाहिँ शीर्षक छ त्यो शीर्षकलाई हामीले प्रश्न पार्न गएका छौँ। वाच्य भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरूले अङ्ग्रेजी विषयमा भोइस भन्ने जुन चाहिँ टपिक छ त्यसमा चाहिँ अध्ययन गरिसक्नु भएको छ। त्यसैलाई त्यसमा चाहिँ इङ्ग्लिसमा चाहिँ हजुरहरूले भोइस भन्ने जुन चाहिँ टपिक छ त्यसमा चाहिँ पर्फेक्ट हुनुहुन्छ भने त्यसैलाई केही हदसम्म हामी यसमा पनि लागू गर्न सक्छौँ है। सबैभन्दा पहिला चाहिँ नेपालीमा वाच्य भन्ने बित्तिकै यसमा तीन प्रकारको वाच्यहरू हुन्छन्। म एउटा सानो तालिका बनाउँछु। वाच्य सबैभन्दा पहिला कर्तृवाच्य। अब यहाँ चाहिँ हामीसँग तीनवटा वाच्य हुन्छन्, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। अब मैले यो कसरी किन तालिका बनाएको भन्दाखेरि हाम्रो कर्तृवाच्य चाहिँ के हुन्छ त सकर्मक र अकर्मक दुईटै हुन्छ। कर्मवाच्य चाहिँ सकर्मक मात्रै हुन्छ र कर्तृवाच्य चाहिँ के भाववाच्य चाहिँ अकर्मक मात्रै हुन्छ। अब यहाँ चाहिँ सकर्मक र अकर्मक, यसलाई चाहिँ सकर्मक भनेर लेख्छौँ। जुन चाहिँ वाक्यहरू सकर्मक छ त्यो सकर्मक वाक्यहरू मात्रै कर्मवाच्यमा परिवर्तन हुन्छन्। जुन चाहिँ अकर्मक वाक्यहरू छन् अकर्मक वाक्यहरू चाहिँ भाववाच्यमा परिवर्तन हुन्छन् र यो भाववाच्यमा भएका वाक्यहरू पनि कर्तृवाच्यमा परिवर्तन हुन्छन्। कर्मवाच्यमा भएको पनि हाम्रो भाववाच्य कर्तृवाच्यमा परिवर्तन हुन्छ। तर के हुँदैन भने कर्मवाच्य भाववाच्य र भाववाच्यमा र भाववाच्य कर्मवाच्यमा चाहिँ परिवर्तन हुँदैन। चार्टबाट के थाहा हुन्छ भने कर्तृवाच्य भन्ने बित्तिकै यो चाहिँ सकर्मक र अकर्मक दुवै किसिमका वाक्यहरू प्रयोग भएका वाक्यहरू चाहिँ कर्तृवाच्यमा हुन्छन्। यदि कर्तृवाच्य चाहिँ सकर्मक छ भने सकर्मक वाक्यहरू चाहिँ कर्मवाच्यमा परिवर्तन हुन्छन् र यदि चाहिँ यो चाहिँ कर्तृवाच्य चाहिँ अकर्मक छ भने यो चाहिँ के हुन्छ त भाववाच्यमा परिवर्तन हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई सकर्मक र अकर्मक भनेको के भन्ने कुरा विषयमा उनीहरूलाई ज्ञान भएन भने तपाईहरूलाई चाहिँ त्यो छुट्याउन आउँदैन। तर के हुन्छ भने परीक्षामा आउने बेलामा अथवा हजुरहरूको अभ्यासमा चाहिँ कहिले पनि नमिल्ने खालको चाहिँ दिँदैन है, त्यति कुरा चाहिँ ढुक्क हुनुहोस्। अब यो चाहिँ कसरी चाहिँ हामीले चिन्ने सकर्मक र अकर्मक भनेर त्यो पनि कौतूहलता हुनसक्छ। यदि हामीले कुनै प्रश्नमा कुनै एउटा वाक्यमा जस्तै राम फटाफट हिँड्यो, जस्तै यहाँनिर मैले दुईवटा वाक्य लेखेँ। अब सकर्मक र अकर्मक कसरी छुट्याउने भन्दाखेरि यहाँ दुईवटा वाक्य छ, हामीले सरसर हेर्दाखेरि यो वाक्य छुट्याउन सक्दैनौँ कुन चाहिँ सकर्मक हो र कुन चाहिँ अकर्मक हो। तर यहाँनिर चाहिँ एउटा के र कसलाई भनेर प्रश्न गर्दा के अथवा कसलाई, के र कसलाई भनेर प्रश्न गर्दा प्रश्नको उत्तरको रूपमा यो वाक्यबाट केही शब्द चाहिँ निस्किएर उत्तर बन्छ भने त्यो चाहिँ के हो त सकर्मक हो। यदि के र कसलाई भनेर प्रश्न गर्दा उत्तरको रूपमा त्यो वाक्यबाट केही पनि आउँदैन भने त्यो वाक्य अकर्मक हो। जस्तै यहाँ चाहिँ राम फटाफट हिँड्यो, के हिँड्यो उत्तर आएन, कसलाई हिँड्यो त्यो पनि उत्तर आएन। अब यो चाहिँ के रहेछ त त्यसो भए यो चाहिँ अकर्मक रहेछ। हामीले चिन्नको लागि मात्रै, यो तपाईँहरूलाई छुट्याउन आउने होइन, एउटा बुझ्नको लागि मात्रै यहाँ मैले भन्दैछु। अब अकर्मक वाक्य चाहिँ यो के हुन्छ त अब भाववाच्यमा मात्रै परिवर्तन हुन्छ। यो चाहिँ दुइटै कर्तृवाच्य हुनसक्छ है, दुइटै कर्तृवाच्य हो। कर्तृवाच्य यदि अकर्मक छ भने यो भाववाच्यमा परिवर्तन हुन्छ। अब यहाँ हामीले दोस्रो वाक्यलाई हेर्छौँ, मैले खाना खाएँ। अब यहाँनिर अघिको जस्तै गरेर के र कसलाई भनेर प्रश्न गर्ने, जस्तै यो वाक्यमा के खाएँ, अब यो बिचको नभन्ने, अब राम हिँड्यो भन्दाखेरि के हिँड्यो कसलाई हिँड्यो है। मैले खाना खाएँ, के खाएँ कसलाई खाएँ, के खाएँ भन्दाखेरि खाना भन्ने उत्तर चाहिँ उत्तरको रूपमा आउँछ। खाना भन्ने जुन चाहिँ शब्द छ त्यो चाहिँ उत्तरको रूपमा आउँछ भने यो चाहिँ के भयो त फेरि सकर्मक वाक्य भयो। अब यदि यो सकर्मक हो भने यो चाहिँ कहाँ जान्छ त कर्मवाच्यमा परिवर्तन हुन्छ है। यो अकर्मक छ भने यो चाहिँ भाववाच्यमा परिवर्तन हुन्छ। र के हुन्छ भने कर्मवाच्यमा भएका जुन पनि वाक्यहरू छन् ती वाक्यहरू चाहिँ हामीले भाववाच्यमा परिवर्तन गर्न सक्दैनौँ र भाववाच्यको पनि हामीले चाहिँ कर्मवाच्यमा परिवर्तन गर्न सक्दैनौँ। यदि भाववाच्य छ भने त्यो पनि केमा परिवर्तन हुन्छ त? कर्तृवाच्यमा परिवर्तन हुन्छ र कर्मवाच्य छ भने त्यो पनि कर्तृवाच्यमा परिवर्तन हुन्छ। त्यो भएर चाहिँ यो चार्टले हजुरहरूलाई चाहिँ अलिक केही न केही बुझायो होला है। कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। कर्तृवाच्य सकर्मक र अकर्मक दुइटै हुन्छ, कर्मवाच्य सकर्मक मात्रै हुन्छ र भाववाच्य अकर्मक मात्रै हुन्छ। अनि कर्तृवाच्यमा रहेका वाक्यहरू चाहिँ सकर्मक भए कर्मवाच्य र अकर्मक भए भाववाच्यमा जान्छ र भाववाच्यको वाक्यहरू चाहिँ कर्तृवाच्य र कर्मवाच्यको वाक्यहरू पनि कर्तृवाच्यमा परिवर्तन हुन्छ। अब जस्तै अब चाहिँ म यहाँ कसरी चाहिँ वाक्य परिवर्तन गर्ने त, तपाईहरुलाई एउटा वाक्य दिएको हुन्छ, त्यो वाक्यलाई चाहिँ अब अर्कै वाच्य परिवर्तन गर्नुहोस् भनेर चाहिँ कोही बेला भाववाच्य, कोही बेलामा कर्तृवाच्य, कोही बेलामा कर्मवाच्य गरेर दिएको हुन्छ। यसको आफ्नै नियम हुन्छ है। अब सबैभन्दा पहिला चाहिँ कर्तृवाच्य। कर्तृवाच्य भन्ने बित्तिकै के बुझ्नुपर्छ भने कर्तृवाच्यमा चाहिँ एउटा साधारण वाक्य हुन्छ। त्यो वाक्यमा चाहिँ हाम्रो विभक्ति चिन्हहरू जोडिएका हुँदैनन्, जोडिन त जोडिएको हुन्छ, ले मात्रै जोडिएको हुन्छ विभक्ति जुन चिन्ह, बाट र द्वारा विभक्ति चिन्हहरू चाहिँ जोडिएका हुँदैनन्। अनि त्यसमा चाहिँ त्यसको क्रियापदहरू पनि साधारण सामान्य किसिमका हुन्छन्, त्यसको क्रियापदमा चाहिँ यी प्रत्यय लागेको हुँदैन है। र त्यसमा जोड्ने बेलामा यो कर्तृवाच्य चाहिँ सकर्मक र अकर्मक दुईटै हुन्छ। अब मैले के चाहिँ हजुरहरूलाई प्रश्न पार्न खोजेको छु भने कर्तृवाच्यबाट कर्मवाच्यमा कसरी वाक्यहरू परिवर्तन गर्ने र कर्तृवाच्यबाट कसरी भाववाच्यमा वाक्यहरू परिवर्तन गर्ने, त्यो चाहिँ म प्रश्न पार्न गइरहेको छु। अब यहाँ कर्तृवाच्यको वाक्यहरू जस्तै मैले खाना बनाएँ है। अब यो चाहिँ हाम्रो कर्तृवाच्यमा छ, यो चाहिँ हाम्रो के छ त? अब हामीले यहाँ चाहिँ मैले के लेखेँ भने कर्मवाच्य। कर्तृवाच्यबाट कर्मवाच्यमा लाँदाखेरि जस्तै मैले खाना बनाएँ, मैले पहिला उदाहरण दिन्छु र पछि यसका नियमहरू मैले बताउँछु कसरी हामीले चाहिँ परिवर्तन गर्यौँ भनेर। मैले खाना बनाएँ, यो चाहिँ के भयो त? कर्तृवाच्यमा रहेको हो, सामान्य वाक्य छ भने। अब कर्मवाच्यमा लाने बेलामा अब हामीले के गर्नुपर्छ भने जुन चाहिँ दिएको कर्ता छ त्यो कर्तामा बाट अथवा द्वारा थपिन्छ। एक नम्बरमा है, दिएको कर्तामा बाट अथवा द्वारा थपिन्छ भनेपछि मबाट खाना। अनि हामीले चाहिँ जुन चाहिँ क्रियापद दिएको छ त्यो क्रियापदमा धातु प्लस मैले खाना बनाएँ, मबाट खाना बनाइयो हुन्छ है। किनकि यहाँनिर मैले अघि नै बुझाउने बेला के भनेको छु भने जुन चाहिँ क्रियापद छ, जुन क्रियापदमा चाहिँ हामीले जुन चाहिँ क्रियापदको धातु छ, धातुमा चाहिँ ई प्रत्यय जोडिन्छ। यो ई प्रत्यय जोडेपछि मात्रै हामीले चाहिँ अरू प्रत्ययहरू चाहिँ जोड्छौँ। त्यो भएर वन प्लस आए बनाए, वन प्लस त्यो ई जोडेपछि मात्रै हामीले चाहिँ यो प्रत्यय चाहिँ जोडेका छौँ। अनि अर्को नम्बरमा के हुन्छ भने हामीले एक नम्बरमा मैले उदाहरण अनुसार के भने भने मैले खाना बनाएँ, मबाट खाना बनाइयो। यहाँ चाहिँ कर्तामा चाहिँ बाट लागेको हुन्छ र क्रियापदमा ई प्रत्यय लागेको हुन्छ। अर्को दोस्रो नम्बरमा के छ भने जुन चाहिँ कर्म हामीले कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दैछौँ त्यो बेलामा चाहिँ हाम्रो वाक्यमा भएको जुन चाहिँ कर्ममा लागेको लाई छ त्यो लाई विभक्ति चाहिँ हामीले झिकेका हुन्छौँ। जस्तै हरिले रामलाई पिट्यो, यसमा चाहिँ अब के हुन्छ भने पहिलोको जस्तै अब हरि भनेपछि एउटा पहिलो कर्ता छ, त्यो कर्तामा चाहिँ द्वारा अथवा बाट लगाउँछौँ हामीले, हरिद्वारा राम पिटियो पिटियो। यहाँ चाहिँ ई कहाँ आयो भनेर सोध्ने विद्यार्थीहरूको कौतूहलता हुन्छ। यो ई चाहिँ यहाँ यो टमा इकार भनेर आएको छ है, अनि ट प्लस ई गरेर यो टी हुन्छ है, यस्तो हुन्छ। त्यो भएर यहाँ चाहिँ ई चाहिँ यहाँ पिटियो गर्दाखेरि यो इकार भनेर आएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई यो मैले भनिरहनु पर्दैन, मैले कन्फ्युज नहोस् भनेर त्यो भनिदिइरहेको छु है। अनि अर्को नम्बरमा के छ भने हामीले जुन चाहिँ कर्तृवाच्यबाट कर्मवाच्यमा बनाउन लागेका छौँ त्यो बेलामा यदि क्रियापदहरू, यहाँको क्रियापदहरू चाहिँ यदि इच्छार्थक अथवा आज्ञार्थक क्रियापदहरू छ भने त्यस्तो अवस्थामा त्यो कर्म चाहिँ त्यसलाई हामीले इ जोडिसकेपछि इ अनि प्लस योस जोडेका हुन्छौँ। यदि बहुवचन छ भने इ प्लस युन जोडेका हुन्छौँ। जस्तै उदाहरणको लागि उनीहरूले खाना खाउन्। यहाँ चाहिँ खाउन्, यहाँ चाहिँ के छ भने खाउन् भन्ने बित्तिकै दीर्घ हुन्छ जहिले पनि, इच्छार्थक र इच्छार्थकमा चाहिँ जहिले पनि क्रियापदमा भएको इकार र उकार चाहिँ दीर्घ हुन्छ। उनीहरूले खाना खाउन्, यहाँ चाहिँ खाउन् भन्ने बित्तिकै अब यो चाहिँ इच्छार्थकको क्रियापद भएको हुनाले अब यहाँ चाहिँ खाना भन्ने बित्तिकै बहुवचन कि एकवचन त? यहाँ चाहिँ उनीहरू चाहिँ के भयो त? बहुवचन भयो। भनिसकेपछि यहाँ चाहिँ उनीहरूद्वारा खाना खाइयोस्। जस्तै यहाँ चाहिँ उनीहरू बहुवचन भए पनि यो खानालाई हामीले एकवचन र बहुवचनमा हामीले परिवर्तन गर्न सक्दैनौँ, किनकि यहाँ चाहिँ यो कर्म भनेको चाहिँ खाना रहेको हुन्छ नि त। त्यो भएर यो खाना कर्म रहेको हुनाले यो खाना चाहिँ एकवचनै हो। मैले के भनेको छु भने एकवचन भए इ प्लस योस हुन्छ र बहुवचन भयो भने इ प्लस युन हुन्छ। उनीहरूद्वारा खाना खाइयोस्। यहाँ चाहिँ यो खानालाई हामीले वचन छुट्याउन नसक्ने हुनाले चाहिँ त्यो कारणले गर्दाखेरि यहाँ खाइयोस् नै भयो। अर्को के पनि हुन्छ भने जस्तै अब यसकै बहुवचनमा म दिन्छु, मैले आँपहरू, म आँपहरू खाउँ, म आँपहरू खाउँ। यो खाउँ भन्ने बित्तिकै यो के हो त? इच्छार्थकको क्रियापद हो। त्यो कारणले गर्दाखेरि अब यहाँ आँपहरू भनेर बहुवचन आइयो है। त्यो हुनाले कुनै कुनै बेलामा मैले अघि भन्न छुटाएको छु, कर्मवाच्यमा पनि कुनै कुनै बेलामा भाववाच्यमा चाहिँ हाम्रो त्यो कर्ता लोप नै भएको हुन्छ, कुनै कुनै ठाउँमा मात्रै हामीले अपवादमा राखेका हुन्छौँ। यदि यो चाहिँ कर्मवाच्य छ भने नि कुनै बेलामा चाहिँ कर्ता लोप हुन सक्ने सम्भावना हुन्छ र यदि त्यस्तो कर्ता लोप हुने सम्भावना यदि भयो भने कर्ता नराखिकन त्यहाँभन्दा पछाडिको क्रिया हाम्रो कर्म र क्रियापदहरू मात्रै राखिन्छ। जस्तै म आँपहरू खाउँ भन्यो भने यहाँ आँपहरू खाइउँ मात्रै हुन्छ, अथवा यहाँ मद्वारा पनि लेख्दा त फरक चाहिँ पर्दैन, तर कुनै बेलामा लोप हुन सक्छ। मद्वारा आँपहरू खाइउन् है, उनीहरूद्वारा आँपहरू खाइउन्। यहाँ चाहिँ बहुवचन, यो चाहिँ यहाँको कर्म बहुवचन भयो भने चाहिँ हामीले इ प्लस युन लाउँछौँ, यहाँको कर्म चाहिँ एकवचन भयो भने चाहिँ इ प्लस योस लाउँछौँ। यसरी विद्यार्थी भाइ बहिनीहरू यसमा प्रष्ट हुनुहोला। अब यसबाट हामीले के चाहिँ भन्न सक्छौँ भने सरसर्ती हेर्दाखेरि एक नम्बरमा चाहिँ हामीले कर्तामा कर्तृवाच्यबाट कर्मवाच्यमा लाँदाखेरिको नियम चाहिँ हामीले के के प्रष्ट हुन सक्छौँ भने एक नम्बरमा कर्तामा द्वाराबाट जोड्ने, कर्तामा द्वाराबाट जोड्ने। दुई नम्बरमा चाहिँ यदि कर्ममा लाई आएको छ भने लाई हटाउने, कर्ममा लागेकोलाई लाई विभक्ति हटाउने। तीन नम्बरमा के छ भने इच्छार्थक अथवा आज्ञार्थक क्रियापद भएमा एक वचनमा क्रियापद बनाउँदा इ प्लस योस राख्ने अनि यसैलाई बहुवचनमा क्रियापद बनाउँदा इ यति भयो भने चाहिँ विद्यार्थी भाइ बहिनीहरूले कर्तृवाच्यबाट कर्मवाच्यमा सजिलै परिवर्तन गर्न सक्नुहुन्छ। यसमै अब म फेरि कर्तृवाच्यबाट अब भाववाच्यमा चाहिँ कसरी लाने भनेर बुझाउँछु। हजुरहरूलाई चाहिँ फेरि कर्तृवाच्यबाट कर्मवाच्यमा मात्रै होइन कि कर्मवाच्यबाट कर्तृवाच्यमा पनि परिवर्तन गर्न आउँछ। यदि त्यस्तो भयो भने कर्मवाच्यमा लागेको बाटद्वारा हटाउने एक नम्बरमा है। कर्तृवाच्यमा लाग्दा चाहिँ कर्मवाच्यमा लागेको यसैबाट मैले बुझाइरहेँ। कर्मवाच्यबाट चाहिँ यदि कर्तृवाच्यमा परिवर्तन गर्न वाक्यहरू दिएको छ भने कर्मवाच्यको कर्तामा लागेको लेबाट हटाउने, अनि जुन चाहिँ कर्मवाच्यमा लागेको जुन चाहिँ क्रियापदमा लागेको यी प्रत्यय छ, यी प्रत्यय हटाएर त्योभन्दा बाहेकको प्रत्यय राखेर चाहिँ लिङ्ग, वचन, पुरुष, काल आदि मिलाएर चाहिँ लेख्ने। अर्को नम्बरमा के छ भने यदि इच्छार्थक र आज्ञार्थकका क्रियापदहरू छ भने त्यो बेलामा पनि हामीले के गर्ने त यहाँको यी प्रत्यय हटाउने र यिनलाई चाहिँ इच्छार्थक र आज्ञार्थक क्रियापदहरू चाहिँ बनाउन सक्नुपर्छ है। यति भयो भने चाहिँ विद्यार्थीहरूले बुझ्नुहुन्छ। अब अर्को के छ भने कर्तृवाच्यमा रहेका क्रियापदहरूलाई वाक्यहरूलाई चाहिँ हामीले कसरी भाववाच्यमा परिवर्तन गर्न सक्छौँ त? कर्तृवाच्य अनि भाववाच्यमा कसरी सक्छौँ? हरि मस्त सुत्यो, म बजारतिर हिँडेँ, राम धेरै रोयो। ल है, यहाँनिर के छ भने यो सबै चाहिँ हामीले भाववाच्यमा परिवर्तन गर्ने भएको हुनाले कर्तृवाच्यमा सबै अकर्मक क्रियापदहरू मात्रै, अकर्मक क्रियाहरू मात्रै राखेर हामीले वाक्य बनाएका छौँ है। जस्तै सुत्यो, हिँड्यो, रोयो, यो सबै के हुन्छ त अकर्मक क्रियापदभित्र पर्छ, क्रियाभित्र पर्छ। अब यसलाई चाहिँ हामी भाववाच्यमा परिवर्तन गर्दाखेरि के गर्ने भन्दाखेरि अघिको जस्तै हामीले फेरि भाववाच्यमा पनि अघिको जस्तै पहिलो नम्बरमा चाहिँ यदि यसमा चाहिँ फेरि यदि भाववाच्यमा चाहिँ कर्ता राख्नुपर्ने आवश्यक हुँदैन। यसमा चाहिँ धेरै वाक्यहरूमा चाहिँ कर्ता लोप भएको हुन्छ, कर्ता लोप गराइएको हुन्छ। त्यो भएर चाहिँ यदि हामीले कर्ता राख्नु परेमा, कर्ता यदि राख्यौँ भने कर्ता राख्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त कर्तामा चाहिँ लेबाट, त्यो बाट अथवा द्वारा हामीले जोड्नुपर्छ है। जस्तै नियमहरू म यहाँ लेख्छु। एक नम्बरमा कर्ता राख्नु परेमा कर्तामा बाट अथवा द्वारा जोड्नुपर्छ, जोड्नुपर्ने। अनि यसमै लेखेँ मैले मलाई आफू बनाउनु पर्ने। यदि म कर्तामा म छ भने, कर्तामा म छ भने मलाई आफू बनाउने, मलाई आफूमा परिवर्तन गर्ने। यदि कर्ता म छ भने मलाई चाहिँ आफूमा परिवर्तन गर्ने। अनि अर्को कर्ता यदि राख्नु परेमा भन्ने बित्तिकै यसमा चाहिँ राख्नै पर्छ भन्ने छैन। भाववाच्यमा चाहिँ कर्ताहरू धेरै लोप हुन्छन्। यदि म छ भने मात्रै यसमा चाहिँ मलाई चाहिँ आफू बनाएर राखिन्छ हामीले। अनि अर्को नम्बरमा के हुन्छ भने कर्ता अनुसारकै लिङ्ग, वचन, कर्ता अनुसारकै लिङ्ग, वचन, भाव, पक्ष राख्नुपर्ने। तीन नम्बरमा अघिको जस्तै जसरी हामीले कर्तृवाच्यबाट कर्मवाच्यमा लगेका थियौँ त्यस्तै गरेर चाहिँ यसमा पनि के हुन्छ त इच्छार्थक र आज्ञार्थक क्रियापद यदि छ भने, इच्छार्थक र आज्ञार्थक क्रियापद भएमा धातुमा इ प्लस योस राखेपछि मात्रै अनि बल्ल अन्य प्रत्ययहरू चाहिँ हामीले जोड्छौँ। अब यही अनुसार, यही नियम अनुसार चाहिँ अब हामीले यो परिवर्तन, वाक्य परिवर्तन गर्दाखेरि हरि मस्त सुत्यो भाववाच्यमा लाने बेलामा यसमा मैले अघि नै भने यदि कर्ता राख्नु परेमा बाटोद्वारा जोड्ने, यदि यसमा चाहिँ त्यो कर्ता नराख्नु पर्ने अवस्था चाहिँ धेरै हुन्छ, म भन्दा बाहेकमा चाहिँ धेरै कर्ताहरू चाहिँ राखिँदैन। हरि मस्त सुत्यो भन्ने ठाउँमा मस्तसँग सुतियो, मस्त सुतियो। यसमा पनि पहिलाको नियम जस्तै हो। त्यो क्रियापदमा चाहिँ हामीले के गर्नुपर्छ भने धातु प्लस इ प्रत्यय लगाएपछि मात्रै हामीले अन्य प्रत्ययहरू जोडेका हुन्छौँ। यसमा चाहिँ सु भन्ने चाहिँ जुन चाहिँ धातु छ यसमा चाहिँ सु अनि इ जोडियो है, इ प्रत्यय लगाएपछि मात्रै हामीले अरू अन्य प्रत्ययहरू चाहिँ लगाएका हुन्छौँ। जस्तै यहाँ इ चाहिँ कहाँ आएको छ, यो तमा इकार भनेर आएको छ है। मस्त सुतियो, म बजारतिर हिँडेँ। अब यो पनि के छ भने यहाँ कर्तामा म छ भने मलाई आफूमा परिवर्तन गर्ने, यदि कर्तामा म छ भने मलाई चाहिँ आफूमा परिवर्तन गरेर त्यसमा कर्ता राख्ने र अन्य किसिमका जुन चाहिँ कर्ता आएका छन् त्यो कर्ता आएको छ भने कर्ता राख्नुपर्ने आवश्यकता हुँदैन, कर्ता चाहिँ लोप भएको हुन्छ। जस्तै यहाँ म बजारतिर गएँ, आफू त हिँडेँ, आफू त बजारतिर हिँड्यो, त राख्यो भने अझै राम्रो हुन्छ है। म त बजारतिर हिँडेँ, आफू त बजारतिर हिँडियो, यसरी बनाउँछौँ। अर्को राम धेरै रोयो, यसमा पनि हामीले चाहिँ राम भइसकेपछि यसमा के राख्नु परेन त, कर्ता यसमा परिवर्तन गरेर राख्नु परेन, यसमा पनि कर्ता लोप हुन्छ। अब यसमा चाहिँ धेरै रोइयो, यसमा के चाहिँ आवश्यक हुन्छ भने भाववाच्यमा चाहिँ के फरक छ भने मैले यहाँ 4 नम्बरमा अर्को पनि लेखेँ। भाववाच्यमा यदि परिवर्तन गर्नु छ भने भाववाच्यमा परिवर्तन गर्दा तृतीय पुरुष क्रियापदहरू चाहिँ तृतीय पुरुषमा हुनुपर्छ, एक वचनमा हुनुपर्छ, अनादरमा हुनुपर्छ, अनादर अथवा शून्य आधार, अनि तृतीय पुरुष, एक वचन, अनादर र पुलिङ्गीमा पुलिङ्गी क्रियापदहरू चाहिँ राख्नुपर्छ। जस्तै भाववाच्यमा परिवर्तन गर्दाखेरि तृतीय पुरुष हुनुपर्छ भनेको चाहिँ यसको अगाडिपट्टि हामीले कुनै एउटा शब्दहरू थप्यौँ भने तृतीय पुरुषका शब्दहरू थप्न मिल्ने गरेर राख्नुपर्छ। अनि एक वचन भनेको चाहिँ यसको जस्तै हिँडियो, सुतियो भनेको चाहिँ अब जो पनि हुनसक्छ, ऊ सुत्यो, ऊद्वारा सुत्यो, ऊ सुतेका नि हुनसक्छ, हामी सुतेका नि हुनसक्छ, अथवा उनीहरू सुतेका नि हुनसक्छ, यहाँ जुन पनि हुनसक्छ। हिँडियो भनेको ठाउँमा नि आफू त बजार हिँडियो, यहाँनिर के छ भने हिँडियो भन्ने बित्तिकै चाहिँ यहाँ ऊ हिँडेको हो कि उनीहरू हिँडेका हुन् कि उहाँहरू हिँडेका हुन् कि, अब यहाँ वचनको पनि कुनै निर्क्योल भएको छैन। यहाँ चाहिँ एक वचनको हो कि बहुवचनको हो कि कुनै पनि जानकारी यहाँ छैन। त्यो भएर चाहिँ के हुनुपर्छ भन्दाखेरि तृतीय पुरुषको हुनुपर्छ, एक वचनमा भएको हुनुपर्छ, अनादरमा हुनुपर्छ, अनादर भन्ने बित्तिकै शून्य आधारमा हुनुपर्छ, अनि पुलिङ्गी क्रियापदहरू चाहिँ प्रयोग भएको हुनुपर्छ। यसरी लेख्दाखेरि जस्तै राम धेरै रोयो, यहाँ चाहिँ राम धेरै रोयो भन्ने बित्तिकै धेरै रोइयो मात्रै हुन्छ है, धेरै रोइयो। अब तपाईहरुलाई के चाहिँ लाग्यो भने जुन चाहिँ कर्तृवाच्यबाट भाववाच्य र भाववाच्यबाट कर्तृवाच्यमा परिवर्तन गर्ने बेलामा यहीबाट बुझ्न सकिन्छ। जस्तै मस्त सुतियो यदि आयो भने यसलाई कर्तृवाच्यमा परिवर्तन गर्नुहोस् भन्यो भने हामीले यसमा एउटा कर्ता थप्नु पर्यो। भाववाच्यका क्रियापदलाई हामीले कर्तृवाच्यमा परिवर्तन गरेर दियो भने कर्ता थप्नुभयो, आवश्यकता अनुसार हामीले जुन पनि थप्नु, जस्तै मस्त सुतियो भन्यो भने यहाँ हामीले हरि नै राख्नुपर्छ भन्ने छैन, यहाँ चाहिँ ऊ मस्त सुत्यो लेख्दा पनि हुन्छ, आमा मस्त सुत्नुभयो लेख्दा पनि हुन्छ, यहाँ जुन राख्दा पनि हुन्छ है। परिवर्तन गर्ने बेलामा यदि भाववाच्यबाट कर्तृवाच्यमा दिएको छ भने आफू त बजारतिर हिँड्यो, यसमा चाहिँ फेरि मिल्दैन, किनभने आफू भनेर यहाँ कर्ता नै दिएको छ, आफूलाई चाहिँ हामीले म बनाउनुपर्छ यसमा चाहिँ है। भाववाच्यको वाक्यलाई यदि कर्तृवाच्यमा परिवर्तन गर्न दिएको छ भने र त्यो भाववाच्यमा चाहिँ आफू कर्ता छ भने त्यो आफूलाई म बनाउनुपर्छ। अनि त्यसपछि अन्तिममा रहेको जुन चाहिँ इ रहेको छ, क्रियापदमा रहेको इ छ, त्यो इलाई चाहिँ हामीले झिक्नुपर्छ। जस्तै सुतियोबाट सुत्यो, हिँडियोबाट हिँड्यो, रोइयोबाट रोयो, यस्ता क्रियापदहरू चाहिँ हामीले बनाउनुपर्छ यदि चाहिँ कर्तृवाच्यमा परिवर्तन गर्नु छ भने। बुझ्नुहुन्छ होला भाइ बहिनीहरूले?